जाउँ न, छिटो न यहाँ त।
मदन भान्जा के छिटो
पेमेन्ट गर्नुपर्ने अनलाइन।
ए अब सुन्नु हुँदैछ नि यता संसरे झिलतिर जाऊँ कि भन्ने प्लान चल्दैछ। बोटिङको सुविधा रहेछ र बोटिङ चाहिँ बरु सायद हामी गर्छौँ होइन बोटिङ।
आँखा के भयो?
आँखा त ए फेरि घाउ निक्लियो। अब कहाँ जाने?
मोबाइल कहाँ बनाउनु?
अब सर्भिस सेन्टरमा जाउँ न भन्दा नेपालबाट किनेको फोन होइन बनाउँदैन।
उहाँ उयो राम्रो छ डिस्प्लेहरू फेरि, त्यहाँ गएर सोधौँ न।
ल जाउँ न त। This is the beginning. यहाँ बिर्तामोडसम्म आएको थिएँ अनि अहिले चाहिँ they are coming. अनि actually what happened in the past I don't want to discuss है। सो अनि यहाँबाट अब ट्याक्कैसँगले हामी जाँदैछौँ। मोबाइलको डिस्प्ले बिग्रियो अहिले भर्खरै सुनिसक्नुभयो, अस्ति फेर्दैको फेरि फेर्नुपर्ने भयो। सडकबाट पेटी पेटीमा बसेका सब पसलहरू हटेका छन्। यो बिर्तामोड थियो, खुल्ला फिल भइरहेछ, तर यो गाडीहरू पनि सब हटाउनु पर्थ्यो तब मात्र खुल्ला हुन्छ, अदरवाइज भ्यालुलेस। र फोन बनाउन दियो 7-8 हजार लगभग बिल निक्लिनु हो, राम्रो जेन्युन सामान हालिदिनु हो भने अहिले चाहिँ के गर्छन् यार।
यस्तो राम्रो कहाँ हुन्छ, यस्तै त हो नि।
So this is just right after 2 hours and everything is getting ready. अहिले बिर्तामोडभित्रै हो होइन, it's a Sansare road, Mukti Chowk देख्न सकिन्छ अगाडि। And this is the store where we repair mobile होइन।
यहाँ अनलाइन पेमेन्ट गर्नुपर्छ अब। This is the store होइन कि?
अब अर्थ कुरा सबै थोक ठिकै छ, अब पैसा तिर्ने बेला भयो होइन।
यहाँ आएर अनलाइन पेमेन्ट। मेरो फोनको चार्जर चाहिँ कहाँ छ यार? मेन कुरो चाहिँ फोनको
र एसडी कार्डमा धेरै प्रब्लम देखिरहेको छ। 2.7Kमा सुट गर्थेँ अनि 1080 पिक्सलमा सुट गर्नु पऱ्यो भनेर प्लान बनाएँ र करेन्टली सुटिङ एट 1080p। धेरैवटा क्लिपहरू चाहिँ बिचमा बिग्रियो क्या, मेरो एसडी कार्डमा प्रब्लम भइदिएर। सो that is why. अनि अब संसारे झिलतिर जाऊँ कि भन्ने प्लान चल्दैछ, फेरि के हुन्छ हुन्छ हौ, सोचे जस्तो केही हुँदैन। जिन्दगीको गोरेटोमा हाम्रो हिरोहरूको एन्ट्री गरिदिउँ, अहिलेको क्लिप बिग्रिहाल्यो। And he is mister Suman.
पहिला भन्दा बढी तपाईँको भ्लगमा हेर्नेहरूले मलाई चिन्छन् जस्तो लाग्न थालिसक्यो मलाई।
यो चाहिँ ओभरै भयो, धप चाहिँ बढी नै भयो, धप चाहिँ बढी नै भयो।
जताततै म हुन्छु अनि
एन्ड is मदन भान्जा के छिटो
जाउँ न, छिटो न यहाँ त। पेमेन्ट गर्नुपर्ने अनलाइन।
ए अब सुन्नु हुँदैछ नि यता। And it's time for payment, so I will see you after a while. लगाउनु नि त बोक्दिनु न यार, यो लानु। We are ready to go. ए बिर्तामोड थियो, बिर्तामोडबाट चाहिँ सिधै हामी मानन्धर चोकबाट छिर्दाखेरि डाइरेक्ट सालबारी झिल जान सकिन्छ। सालबारी झिलमा त्यो पानीको मोहो राखे फोहो राखे के भन्ने भर्खरै इन्स्टल गरेको छ। So that is why we are going, otherwise हामी जाने पनि थिएनौँ होला सायद। एन्ड हाम्रो हिरोहरू अगाडि छन्। ओ हिरो, ओ हिरो, यसो चलन छैन। एन्ड क्याटहरूलाई भिडियो बनाउनमा व्यस्त छन्। मेरो पनि भिडियो हानिदिएको थियो अहिले भर्खरै। 1 2 3 let's go. Hello, मेरो ल्यान्डस्केपवाला भिडियो यस्तो हालिदिनु न भरे युट्युबमा हाल्ने खालको होइन। फोन हेरेपछि कहीँ हेर्नु हुँदैन क्या हो। मेरो तेर्सो भिडियो हानिदिनु न, तेर्सो हौ तेर्सो, युट्युबमा हाल्ने खालको। तिम्रो छेउछेउ विश्वास गरेँ तिमी। And this is a parking होइन। र पार्किङमा सुरक्षित ल्याइयो भन्ने सोचिँदै होला, तर ढुङ्गा राखिएन नै भाँसिने रहेछ है।
ल सुरक्षित होस्। अनि 500को टिकट काटिहाल फेरि होइन?
टिकट काट्नु यहाँ मसँग छैन।
पैसा छैन मसँग। कसरी हो टिकटको? हामीलाई तिनवटा दिनुहोस् न। हेलो, र टिकट अन the hand.
यहाँ म पहिला आउँदाखेरि यहाँ एउटा तपाईँ जस्तै एउटा साथी राखेको थियो त,
अनि
अहिले छैन त त्यो।
ए बादरको कुरा गर्दैछन् मा टोक्नेहरू।
हेलो, म चाहिँ आज लगभग थर्ड टाइम यहाँ के भन्छ सालबारी डुल्न आएको छु।
हेलो,
यता ब्लग अन ब्लग होइन, एउटा थियो नि भिडियो टिकटकमा यस्तो कस्तो वाला, कुन चाहिँ राम्रो हुन्छ भनेर हेर्ने।
पहिलाको भन्दा धेरै चेन्जेस देखिरहेको छु। उहाँ त अब
र यो ठाउँमा मैले ड्रोन
अभियसली।
1,25,000को आइफोन र 50,000को गोप्रो हो।
उडाएको थिएँ अस्ति, यो 60-62 हजार। अनि जाँदैछौँ यो बाटोमा। यो ठाउँमा ड्रोन उडाएको थिएँ अस्तिको पालि, अहिलेको उयो नहराउनु है। र यता अर्को भ्लगर हिँड्दैछ।
हेलो
हेलो, यता आउनु हौ यता।
हेलो हेलो,
Hello
And this is just a GoPro, धेरै थोक छैन।
mister Madan Magar and mister Subhash Dahal.
Meche न सुभाष दाहाल।
अनि यहाँ चल्दैछ फोटोसुट होइन?
सब भ्लगर मात्रै देख्छु त यार, जताततै।
अब यहाँभित्र आउनु यही उयो हो क्या
जताततै भ्लगर मात्रै देख्छु त हौ। अनि
मेरो। यहाँ बस्नु बस्नु बस्नु, फोटो खिच्नु त।
फोटो खिच्ने अरे, फोटो सेसनको काम सुरु होला जस्तो छ। पार्कभित्र धुम्रपान गर्न मनाइ छ।
ए यहाँ
फोटो सेसन सुरु भयो यहाँनिर। फोटो राम्रो हुँदैन, भइहाले पनि गतिलो निकाल्नुहुन्न तपाईँले भन्ने मलाई लागिरहेछ।
आजसम्म तपाईँले फेसबुकमा हालेको सबै फोटो मैले खिचेको छ। ल
आमा हो, धप दिने पनि सीमा हुन्छ नि यार। र यहाँनिर फोटोग्राफरको टिप्स चल्दैछ। र हामी यहाँ
हेर्न चाहिँ पाइरहेको छौँ त हौ हामी त। अनि
खासमा संसारै झिल हाम्रो लागि नौलो कुरा त होइन थियो, तर यहाँनिर नौलो केही कुरा देखेकोले गर्दाखेरि त्यो हेर्नको लागि आएको थियौँ, तर त्यही चाहिँ हेर्न नपाइए जस्तो छ। पानीका फोहोरा हान्ने अरे मेसिन यहाँनिर इन्स्टल गरेको छ, यहाँ पर देखिन्छ बिस्तारै हेर्दाखेरि, अथवा अहिले एकछिनमा देखाउने कोसिस गर्छु ड्रोनबाट, तर हेर्न पाइएन। बोटिङको सुविधा रहेछ र बोटिङ चाहिँ बरु सायद हामी गर्छौँ होइन, बोटिङ गरौँ न ल।
नगर्नु, यहाँ पल्ट्यो भने कसले निकाल्छ?
नगरौँ,
बोटिङ नगर्ने अरे, डराए जस्तो छ नि यार साथीहरू। के हो हाइड्रोफोबिया कि के फोबिया भन्छ, पेन्टोफोबिया कि के फोबिया भन्छ, त्यो
म त डराउनु।
जेसुकै।
फोबिया छ?
एउटा phobia.
मेरो एउटा फोबिया खिचिदिनु
हेर न हेर न हेर न यो मान्छे है।
Do you know about phobia?
Drone उडाइयो चट्टसँगले, एउटा क्लिप चाहिँ सुट हाने भनेको हानिनछु चट्टसँगले, त्यो चाहिँ गायब भयो। अनि मास्क लाउँदाखेरिको मात्रै अनुहार छ, त्यही भएर मास्क चाहिँ हतार हतार तान्छ यो मान्छेले, भिडियो हान्न थालिसक्दा
मेरो ओ भाइ, ओइ सुभाष भाइ,
सायद देख्नु पनि भयो होला, किनकि सुपर वाइड मोडमा हानिरहेको हुन्छ।
चुबु चुबु चुबुले सानी तिम्रो त हाँस्दाखेरि।
ओ परबाट अब उता जान्छु भने उतै उतै गएर निक्लिएर डाइरेक्ट उता जाइन्छ।
सालबारी चाहिँ कसले देखाएको छैन र तपाईँ सालबारीको भ्लग बनाइहिँड्नु भएको?
सालबारीको ब्लग चाहिँ नहाल्नु अरे।
यो तपाईँ यो के अरे आर्टिफिसियल भन्नुहुन्छ होइन?
आर्टिफिसियल भन्दा त्यति पुरै होल्ली आर्टिफिसियल पनि मान्न सकिँदैन यसलाई, यो त नेचुरल हो नि।
अनि यो त सबै नेचुरल हो नि, सालको रुख सबै नेचुरल हो नि होइन?
ए then proceeding towards झिलको एन्डिङ सेक्सन।
एन्डिङ सेसन त
उतापट्टि झोलुङ्गे पुल छ भने यतापट्टि फलामको पुल। नेपालमा धेरै भ्लगरहरूको जन्म भएको छ र उहाँहरूमध्ये एक नमुना यहाँ पनि हुनुहुन्छ, भिडियोग्राफर हो।
झरिन्छ है। ल्याम्डा
र ड्रोनका क्लिप्सहरू दुई तिनवटा सुट गरेँ, एउटा क्लिप बिग्रेछ पनि, र पनि टेन्सन भएन।
ल्याम्डा ल्याम्डा औ ल्याम्डा।
र भिडियो क्लिप बिग्रियो दुई तिनवटा, केही छैन, दुःख सुख गर्दै चलाइरहेको छु। जिन्दगी गोरेटोमा सधैँ सुख त कहाँ हुन्छ र। यहाँबाट हामी एक्जिट लिँदैछौँ। अगाडि बढ्दै यहाँनिर पछिल्लो समयमा ड्रोन उडाएको थिएँ, यो घारीभित्र पनि, घारीभित्रै भित्रै हुँदै ड्रोन उडाएर पर गेटबाट निक्लेको थिएँ पछिल्लो समयमा। आज त्यो सम्भव हुँदैन किनकि हामीसँग समय एकदमै कम रहेको छ। अब हेर्ने हो भने हामीहरूको अनुहार सधैँ जस्तो थियो त्यस्तै छ।
यो मान्छेले त
यो मान्छे मास्क लगाएपछि मात्रै ह्यान्डसम हुन्छ, मास्क लगाएन भने राम्रो छैन।
के के भनेको, के भनेको,
के बोल्यो भाइ, के बोल्यो?
भान्जा
र सुभाष भ्लगलाई गरेको इज्जत त देखिहाल्नु हो। भोलिपर्सि म ठुलो भएपछि अनि हात्ती जात्रा भएपछि खुट्टा ढोगाउँछु म, टेन्सन लिनु पर्दैन।
म भान्जा भन्ने चाहिँ तपाईँ फर्किनु ल।
गोप्य कुरा
ए छोड्नु न, छोड्नु न हौ, छोड्नु न, छोड्नु।
के छोड्नु,
भिडियो बनाइदिनु पऱ्यो क्या।
यहाँ गाउँले स्टाइलमा फोटो खिचिँदैछ, धमाधम चलिरहेछ, अघि पछि गरेर हिँडिरहेछन्,
अब हेर्नु,
छानी छानी फोटोको स्टाइलहरू चलिरहेछ, यहीँ फोटोको पोजहरू छन् यहाँ छानी। हेर यो र मेरो आधी लाखको घडी चुट्टियो, आगलो गयो मेरो, यो मान्छेले गरेर हो।
उहाँ छौ, उहाँ छौ।
यहाँ हेर्नु न।
यहाँनिर एउटा भाग झरिरहेछ, साह्रै दुःख लाग्यो मलाई। अब यसको आगलो कहाँ भेट्ने होला, धन्न सिसा फुटेन, त्यसैमा सुखी छु, खुसी छु। यो मान्छेले अरू उयो गर्ने भएर एक झापड हिर्काएको झरिहाल्यो।
ए मैले जानिनँ।
र पैसा तिर्ने क्रम जारी छ, घडी चुट्टियो है।
ढिलो भयो क्या, अन्तिममा चाहिँ हालेको
र त्यही सिलसिलामा यहाँ हाम्रो सर मेरो भिडियो आफै हानिदिनु हुँदैछ, ठिकै छ, त्यसमा पनि म खुसी छु।
साला। बोलाएको बेला पो हेर्नुपर्छ त, कस्तो राम्रो हानेको थिएँ। ठ्याक्कै हेर्नु है।
ए तपाईँले बोलाएको सुनिरहेको छुइनँ मैले,
वान वान लु फर्किनु।
हेरिदिएँ कस्तो निक्लेछ, म क्लिप पनि राखिदिने कोसिस गर्छु। अब चाहिँ हामी एक्जिट गेटसम्म आइपुग्यौँ। आज शनिबारको दिन थियो, भिडभाड निकै छ यहाँनिर। हामी अब एक्जिट हुँदैछौँ।
के गर, त्यही गर्नु त पर्दैन भाइतिर।
And this is the exit gate, exit अथवा एन्ट्री कम्बो प्याक। बाइक उता राखेको छौँ, बाइकको पार्किङ फी तिरिसकेको छौँ। अब साथीहरू आफ्नो घरतिर, म आफ्नै घरतिर जान्छु।
खोइ त रेड बुल,
अब उहाँलाई रेडबुल खुवाउनु पर्ने अरे, 7वटा फोटो खिच्दिएको छाटो।
रेड बुल
अब ठिकै छ, रेडबुल पनि खुवाइदिउँला, तर समय आएपछि, अहिले पैसा सैसा छैन।
समय आएपछि के बोल्या भाइ, के बोल्या?
तिमीले के माग्या भाइ, के माग्या? यस्तो छ नियत, कसरी खुवाउँछ रेडबुल? कसो मेरो बाइक भनेर अर्काको बाइक लिएर हिँड्दैको, हेर्दा ठ्याक्कै मेरो यस्तो देखिँदो रहेछ, तर मेरो बाइक उता रहेछ, त्यति साह्रो खटारा भएको छैन भन्नु पऱ्यो। गोप्रोले चाहिँ थोरै एसडी कार्डको कारणले गर्दा प्रब्लम दिइरहेछ। रेकर्ड हुँदाखेरि के भइरहेछ भने घरि ह्याङ हुने होइन, अनि घरिघरि चाहिँ अडियो रेकर्ड गरिदिने, भिडियो चाहिँ मिस गरिदिने, अनि पुरै रिसेट हानिदिएँ। यो चारालीको सेल्फी रोड थियो, अनि यहाँबाट म निक्लेको, अब घर जाँदैछु, घर पुग्नै लागेको अवस्था हो यो भनेको। अब म घर जान्छु, बाँकी nothing is there to share होइन, सो that is why अब चाराली निक्लिहाल्छु। सो that is हामीहरूको बाटो भइसक्यो, so you don't need to worry about it. र यस भ्लगलाई म यहाँनिर कन्क्लुड गर्न चाहन्छु। So every one of you please take care, stay safe, have a good time. जो जो नयाँ हुनुहुन्छ कृपया गरेर सब्सक्राइब गरिदिनु होला, ताकि मलाई मोटिभेसन मिलोस् यस्तै यस्तै नयाँ नयाँ भिडियो हाल्नको लागि। र म अब चाहिँ यहाँबाट बायाँ मोड्दै I'm going towards my home. र I want to say you all have a good time, take care, bye bye.